नमस्कार नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ वीरगाजी जिम्मा भ्लगमा। हामी चाहिँ आज इराकको जुन त्यो सिटी छ नि, त्यहीभन्दा माथि आकाशमा है, पुरा आकाश जस्तो माथि पुरानो बिल्डिङमा हिँड्दैछु। त्यही भएको कारणले यस्तो उकालो छ, उकालो यस्तो छ, यसरी हिँड्दैछु। हाम्रो गृहमन्त्री नि हिँड्दैछ यसरी। तर उकालो चाहिँ उकालो रहेछ है मरुभूमि ठाउँमा है। यस्तो छ उकालो, हेर्नुहोस्। आमामा, धेरै उकालो छ माथि। जाँदैछु जाँदैछु जाँदैछु, पुरा उकालोमा यसमा पुरा मान्छेहरू हिँड्न नै कस्तो गाह्रो छ।
गाडी बाइक हिँड्छ
यसरी हिँड्दैछु सर्लक्क लाएर है। इराक आएको धेरै वर्षपछि चाहिँ यहाँ माथि गएर हेरौँ त भनेर हामी चाहिँ माथि आएको छु। हेरौँ न त कस्तो छ यहाँको स्थितिहरू, के कस्तो छ एकचोटि बुझौँ भनेर। यस्तो उकालो छ माथि। पहिला यहाँ युद्ध हुने बेलामा चलाउने मेसिन गन तोप यही हो। यस्तो छ यहाँ चाहिँ पुरा तोप गन होइन, सर्लक्क लाएर यस्तो छ है, कालो गरेको यस्तो छ गन। लड्याममा पर्खिने बेलामा त मान्छे त फेरि पाक्ला पुलुक मरेको रे पहिला। यस्तो छ यहाँ चाहिँ पुरा होइन। मैले फोटो जुम गरेर तानेको होइन, तलबाट माथि डिलबाट होइन, यस्तो आएको छ है। जुम गरेर फोटो तानेको यस्तो छ, यस्तो छ। जुम गरेर तानेको फोटो यस्तो आएको छ। तल चाहिँ यस्तो छ है, मैले जुम गरेर तानेको कि मैले यस्तो छ, यस्तो छ है। हाम्रो गृहमन्त्रीले नेपालबाट ल्याएर यहाँ घुमाउन ल्याएको यस्तो ठाउँतिर है, पुरा मरुभूमितिर।
बौद्धतिर
यस्तो छ है, यस्तो छ। आज चाहिँ राम्रोसँग तपाईँहरूलाई बजार क्षेत्र कस्तो छ भनेर देखाउँछु। बजारमा यस्तो छ प्याक, पुरा प्याकिङ छ। अघि म माथि गएर गएँ होइन, माथि चाहिँ खासै त्यस्तो थिएन, राम्रो थिएन। अहिले चाहिँ यस्तो छ, मान्छेहरू खास प्याक भइरहेछ। यस्तो छ, रमाइलो छ। कहाँ यस्तो छ? कुन? ए यहाँ यस्तो छ, यस्तो छ है। खासै आज रमाइलो त छैन, त्यही पनि यसो घुम्नको लागि, रुममा नि कति रुममा कति बस्नु भनेर घुम्नको लागि आएँ। आज मेरो बुढीले चाहिँ घुम्न ल्याएको थिएँ बजारमा, खासै राम्रो त देखिएन, त्यही पनि सोधेर हेर्छु के भन्छ। कस्तो लाग्यो, कस्तो लाग्यो यो कुरा?
कस्तो हुनु नि अब, के अरे स्वयम्भू डाँडाबाट तल हेरे जस्तै नि, बौद्ध जस्तै रहेछ।
उहाँलाई चाहिँ बौद्ध जस्तो लाग्यो अरे। खोइ खासै मलाई चाहिँ यस्तो रमाइलो चाहिँ लागेन। अब मेरो बुढीलाई चाहिँ बौद्ध जस्तो लाग्यो भन्छ, त्यही भएर। साँच्चै नै बौद्ध जस्तो लाग्यो होला।
अनि यहाँ फेदमा सबै सामानहरू नि बौद्ध जस्तै छ नि।
ल ठिक छ। परेवा यस्तो छ है, बौद्धमा जस्तै छ परेवा चाहिँ, यस्तो छ। बौद्ध जस्तै, बौद्ध जोरपाटी स्वयम्भू त्यस्तै छ। यस्तो छ है, पानीको भाग यस्तो छ, यस्तो छ। अब बजार पनि समथिङ समथिङ घुमेर पनि सक्यो, अब रुमतिर जाने प्लानमा। अब यस्तै छ है, शीतल पनि आयो, कस्तो राम्रो राम्रो बच्चाहरू छ यहाँनिर, यस्तो छ। अघि हामी चाहिँ ऊ माथि डिलमा गएको थियौँ, माथि डिलमा, ऊ त्यो डिलमा खासै रमाइलो छैन रहेछ। टाइगर पिउनु लाग्यो हामी चाहिँ, दो टाइगर बिना बस। टाइगर पिउने मान्छे यहाँ हेर्नु, समात समात, दुईवटा टाइगर पिउने छ नि त।
पारे काका। अब 1000, अब 2000। बस। घुम्नको लागि आएँ। बजार एरिया यस्तो छ, घुम्दैछु। यस्तो छ बजार एरिया, घुम्दैछु। यस्तो छ बजार एरिया। अब फाइनली हामी चाहिँ बस चढ्न लागेको। यहाँ बसहरू आउँदैछ। सर्लक्क लगाएर बस कुराइमा बसिरहेको छु। बस आउँछ होला अब, बस आउँदैछ। रत्नपार, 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 महाबौद्ध, जोरपाटी, पुतली सडक भन्छ अहिले। बस कुरेको, बस पनि आएको छैन हौ। यो कता कताको बसहरू गइरहेछ। फाइनली हामी बस चढियो, बस चढ्यो, अङ्कवार जान लाग्यो अब। बस चढेर यस्तो छ। फाइनली बस चढेर रुममा जान लागेको अवस्था छ अहिले। फाइनली सर बस चढेर हिँडेको छु हामी चाहिँ। बस चढ्यो, हिँड्दैछु।
यहाँ चाहिँ।
ठ्याक्कै काठमाडौँको त्यो के भन्छ महाबौद्ध के अरे जोरपाटी जाने जस्तो छ। सरर हिँडिरहेको छु, ठ्याक्कै सेम टु सेम त्यस्तै हो। फाइनली हामी चाहिँ रुममा आइपुग्यो। रुममा आएर सामान किनेको छु। टक्क लगाएर सामान मिलाउनु पऱ्यो। यस्तो छ रुम चाहिँ, माथि 10 तला माथि पुग्नुपर्छ। यो माथिको 9 फ्ल्याटमा बस्छु, त्यही भएर अनि रुममा आइपुगेँ। यस्तो छ, रुममा आइपुगेको अवस्था छ। बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा है त भन्न चाहन्छु सबैजनालाई। बाई बाई, सलाम काका भनेर आजको लागि यति नै। फेरि नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै आजलाई यति नै है त। Bye everyone.